प्रधानमन्त्री देउबाको क्षेत्रमा प्रतिनिधि सभातर्फ 11 जनाको उम्मेदवारी पर्यो। देउबालाई कठिनाई। कर्णालीका बाढी पहिरो पीडितको तत्काल उद्धार गर्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। रामेछापमा सत्ता गठबन्धनका 3वटै दलबाट उम्मेदवारी। उता हुम्लामा पहिरोले घर भत्किँदा 4 जनाको मृत्यु, 5 जना गम्भीर घाइते। पहिरोमा परी मुगुमा 8 जनाको ज्यान गयो, अझै दर्जनौंको संख्यामा बेपत्ता। बाघी उठेकालाई उम्मेदवारी फिर्ता लिन नेकपा माओवादी केन्द्रको निर्देशन। मानुषीलाई कति सहज छ 15 वर्षअघि आमा विजय भएको क्षेत्रमा चुनाव जित्न। प्रधानमन्त्री देउबाले के डडेलधुरामा जित्लान् त? राष्ट्रिय संविधान र लोकतन्त्र रक्षाका लागि गठबन्धन भएको गृहमन्त्री बालकृष्ण खाँडको दावी। यी चर्चित अनुहारका टिकट कसैलाई पार्टीले दिएन, कसैले आफन्तलाई छाडे। प्रचण्डले छोडेको चितवनमा जगन्नाथको बाँकी उम्मेदवारी। पाण्डेको छायामा परेका गैरे अहिले उनैसँग प्रतिस्पर्धामा। गुल्मी 2मा रामकुमारी झाँक्री र गोकर्ण विष्टको रोचक भिडन्त। प्रदेशमा पनि प्रभावशाली उम्मेद्वार। नारायणकाजी श्रेष्ठ र बाबुराम भट्टराईलाई दायाँ बायाँ राखेर गोर्खा क्षेत्र नम्बर 2मा प्रचण्डको चुनावी मन्थन। मङ्सिर 4 का लागि पार्टीले नचिनेका यी चर्चित अनुहार जसले टिकट पाएनन्। गृहमन्त्री लगायतका नेताहरूद्वारा आचार संहिता उल्लङ्घन, उम्मेदवारी नै रद्द हुन सक्ने। दुई दुई पटक संसद विघटन गरेका एमाले अध्यक्ष ओलीको अहंकार उस्तै भीम रावल र घनश्याम भूषालले गरे यस्तो घोषणा। एनीहाउ केपी ओली हराउमा लाग्न थाले। हत्या, भ्रष्टाचार र ज्यान मार्ने कसुरमा डामिएका अभियुक्त पनि सांसदका उम्मेद्वार। एमाले उम्मेद्वार नबनाएपछि करिश्मा मानन्धरले लेखिन कोठाबाट बाहिर निस्केर सास फेर्नु राम्रो। ओलीको गृह जिल्ला झापामा ओलीसँग भिन्न 26 जना चुनावी मैदानमा, कसले मार्ला बाजे। गोर्खामा 56 उम्मेद्वार कुन क्षेत्रबाट को को? रूपन्देहीमा बाबु छोरा चुनावी मैदानमा, टिकट नपाएपछि सूर्यकुमारीको गुनासो। इलामबाट प्रतिनिधि सभा 25 र प्रदेशसभामा 29 को मनोनयन। कालीकोटमा मलामी गएका माथि पहिरो खस्दा 13 जनाको बेपत्ता। सम्पर्कविहीन भएपछि प्रहरी पुग्यो, खोज तलास जारी। हुम्लामा पहिरोमा पुरेर ज्यान गुमाएका 4 जनाको पहिचान खुल्यो। बाढी र पहिरोले देशैभरि तनावग्रस्त। क्रिकेट कप्तान सन्दिप लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गरिने। पहिलो दिनमै दिए यस्तो बयान जुन बयानले अदालत नै झस्कियो। अन्तत ती नाबालिका भनिने बालिकाको दुईवटा नागरिकता फेला। नागरिकता फेला परेपछि नाबालिका नभएको पुष्टि। नायक तथा अभिनेता पल शाह धरोटीमा छुट्दै, कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी। करिब 7 महिनाभन्दा बढी कारागारमा रहेका अभिनेता पल शाह छुट्ने भएपछि देशैभरि खुसियाली। दशैंमा 1343 सवारी साधन दुर्घटना, 97 जनाको मृत्यु, 1398 जना घाइते। र गर्भवती महिलालाई बलात्कार गरेको आरोपमा एक 50 वर्षीय वृद्ध पक्राउ। नेपाली जहाजको युरोप यात्राबारे कार्तिकमा निर्णय हुने। नेपाली बजारमा डलरको भाउ अहिलेसम्मकै उच्च। कति पुग्यो त डलरको भाउ, यसबारे जानकारी। सुनको भाउ 800ले घट्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी त फेरमा दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। कालीकोटको तिला गुफा 4 राचुलीमा मलामी गएका 13 जना बेपत्ता भएका छन्। आइतबार दिउँसो 1 बजीतिर तिला नदी किनारमा लास जलाउँदै पहिरो झरेपछि मलामीहरूको भागदौड मच्चिएको थियो। पहिरोमा पुरिएर तिला गुफा नगरपालिका 4 का नवनिर्वाचित वडा अध्यक्ष परमबहादुर शाही सहित 13 जना बेपत्ता भएको प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले जानकारी दिएका छन्। शनिबार मृत्यु भएका स्थानीय युवक हेमराज शाहीको अन्तिम संस्कार चलिरहँदा त्यहाँ पुगेका मलामीमाथि पहिरो खसेको हो। बेपत्ता हुनेहरूमा हेमराजका बुबा कालीबहादुर शाही, धनबहादुर शाही, क्षेत्रजङ शाही, खगेन्द्र शाही, भेषबहादुर शाही, धन शाही, अली शाही, खेमराज शाही, भक्तबहादुर शाही, मोतीलाल शाही, परमबहादुर शाही, नरेश शाही र प्रशान्त शाही रहेका छन्। बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि चर्चित नेताहरूले नै टिकट पाएनन्। पार्टीभित्र र बाहिर पनि चर्चामा रहने नेताहरूलाई आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि पार्टीले टिकट नदिएको हो। पार्टीबाट टिकट नपाएपछि केहीले स्वतन्त्र उम्मेदवारी दर्ता गरेका छन् भने केहीले युवाका लागि आफू उम्मेद्वार नबनेको बताउँदै आफ्नो बचाउ गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटा उम्मेद्वार बनेका छैनन्। उनले युवाका लागि छाडिदिएको बताएका छन्। 2074 सालको निर्वाचनमा सिन्धुपाल्चोक 1बाट निर्वाचित उनी यसपटक उम्मेद्वार नै बनेनन्। उनले आफ्ना भतिज माधव सापकोटालाई उम्मेद्वार बनाएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराई यसपटक चुनावी मैदानमा उत्रिएनन्। युवालाई छाडेको बताएका भट्टराईले आफ्नो निर्वाचन क्षेत्र गोर्खा 2मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सहयोग गर्ने भएका छन्। डा भट्टराईले आफ्नी छोरी मानुषी एमी भट्टराईलाई काठमाडौँ 7बाट उम्मेदवारी बनाएका छन्। यसैगरी नेकपा एमालेका भीम रावल, घनश्याम भूषाल, रामवीर मानन्दर, गङ्गा चौधरीले टिकट पाएनन्। पार्टीले टिकट नदिएपछि भूषालले रूपन्देही 1, रामवीर मानन्दरले काठमाडौँ 7 र गङ्गा चौधरीले दाङ 1बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका डा मिनेन्द्र रिजाल, अमरेश कुमार सिंह, डा प्रकाश शरण महतले पनि टिकट पाएनन्। रामशरण महतले पनि टिकट पाएनन्। सिंहले भने सर्लाही 4बाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। रिजाल र महत समानुपातिकमा समेत परेनन्। माओवादीका अग्नि सापकोटा सहित कृष्णबहादुर महरा, हरिभोज गजुरेल, लीलामणि पोखरेल, देवेन्द्र पराजुली, लेखनाथ नेउपाने, हिमलाल शर्मा, हेमराज भण्डारीले पनि पार्टीबाट टिकट पाएनन्। भण्डारीले धनकुटाबाट स्वतन्त्र उम्मेदवारी दर्ता गरेका छन्। अरूले उम्मेदवारी दिएनन्। मुख्यमन्त्री भइसकेका एमालेका डोरमणि पौडेल र माओवादीका त्रिलोचन भट्टले पनि यसपटक टिकट पाएनन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री रहेका कुलप्रसाद केसीलाई पनि माओवादीले टिकट दिएन। एकीकृत समाजवादीका महासचिव डा विजय पौडेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रहेका भवानी प्रसाद खापुङ, हिराचन्द्र केसीले पनि टिकट पाएनन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बलात्कार आरोपमा न्यायिक हिरासतमा रहेका क्रिकेटर सन्दिप लामिछानेले आफू विरुद्ध उजुरी दिने नाबालिका नरहेको जानकारी गराएका छन्। सोमबार म्याद थपका लागि प्रहरीले काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएका सन्दीपले न्यायाधीश समक्ष जाहेरीवाला 19 वर्षकी युवती रहेको जानकारी गराएका हुन्। न्यायाधीशले घटनाबारे सोधपुछपछि सन्दीपले जाहेरीवालाले आफू 19 वर्षको रहेको बताएको जानकारी गराएको उनका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले जानकारी दिएका छन्। अधिवक्ता घिमिरेका अनुसार सन्दीपले न्यायाधीश समक्ष सन्दीपले आफूसँग जाहेरीवालीले 19 वर्षको बताएकी जानकारी गराए। सन्दीप विरुद्ध 21 भदौमा प्रहरी विरुद्ध गौशालामा बलात्कारको उजुरी परेको थियो। यसको एक महिनापछि 20 असोजमा पक्राउ परेका हुन् सन्दिप लामिछाने। सोमबार हिरासतमा राख्न म्याद थपका लागि प्रहरीले उनलाई अदालतमा उपस्थित गराएको हो। अदालत परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै सन्दीपका अर्का कानुन व्यवसायी सुधा रिजालले जाहेरीवालाको दुईवटा जन्मदर्ता भएको दावी गरेकी छन्। उनका अनुसार जाहेरीवाला नाबालिका नभएको पुष्टि हुन्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को दुखद घटनातर्फ लागौँ। मुगुमा पहिरोमा पुरिएर 8 जनाको ज्यान गएको छ। केही दिनदेखिको अविरल वर्षाका कारण छायानाथ रारा नगरपालिका 11 सालिममा पहिरो जाँदा उनीहरूको मृत्यु भएको हो। नगरपालिकाका मेयर विष्णु कुमार भामले उक्त ठाउँमा पहिरोमा फँसेका 3 जना गम्भीर घाइते भएको जानकारी गराएका छन्। वर्षाका कारण नगरवासीहरू उच्च जोखिममा रहेको मेयर भामको भनाइ छ। उनका अनुसार घटनास्थलमा नगर प्रहरी, नेपाली सेना, प्रहरी जनप्रतिनिधिहरू उद्धारका लागि खटिएका छन्। उनले पहिरोको उच्च जोखिममा रहेका 150 घर परिवारहरूलाई सुरक्षित स्थान प्रभात माध्यमिक विद्यालय रोबिया 11मा राखिएको बताएका छन्। त्यस्तै जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतले जिल्लाभर नै बाढी पहिरोको कारण क्षति भएको जानकारी दिएका छन्। उनले मुगुका दुईवटा घर पूर्ण रूपमा पहिरोले पुरिएको बताएका हुन्। 4-5 दिनदेखि लगातार परेको पानीका कारण यहाँका सबै क्षेत्रमा पहिरो गएको छ। दूरसञ्चार सेवा र ठाउँ ठाउँमा पहिरो गएकाले घटनास्थलमा पुग्न गाह्रो परेको छ। उनले भने सुरक्षा टोलीहरू घटनास्थलमा पुगेपछि मात्रै सबै विवरण थाहा पाइनेछ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा भारी वर्षा हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार यी प्रदेशका थोरै स्थानमा सोमबार भारी वर्षा र एक दुई स्थानमा धेरै वर्षा हुने सम्भावना रहेको छ। यी दुई प्रदेशका अन्य स्थानसहित साथी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा हुने महाशाखाले जनाएको छ। सोमबार बिहान पनि प्रदेश 1 लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशमा हल्कादेखि मध्य वर्षा भएको थियो। हाल नेपालमा उत्तर पूर्वी राजस्थानको आसपासमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव छ। यो वर्षको मनसुन अक्टोबर 2 देखि नेपालबाट बाहिरिने अनुमान गरिए पनि आगामी शनिबार बाहिरिने वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिएका छन्। यसैबीच कर्णाली चिसापानी केन्द्रमा जलसतह पार गरेकाले आसपासका क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको छ। आइतबार साँझदेखि खतराको तह पार गरी जलसतह 12.2 मिटर पुगेकाले बर्दिया र कैलालीको तटीय तथा डुबान भइरहने क्षेत्रका बासिन्दालाई आज साँझसम्म नै सतर्कता रहन तथा सुरक्षित अग्लो स्थानमा रहन जल तथा मौसम विभागले आग्रह गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यस वर्षको दशैंभरको अवधिमा देशभर साना ठूला गरी 1343 सवारी साधन दुर्घटना भएका छन्। सवारी दुर्घटनामा परी 97 जनाको मृत्यु भएको छ भने 1398 जना घाइते भएका छन्। तीमध्ये 248 जना गम्भीर घाइते छन्। असोज 10 गते घटस्थापना यता उक्त संख्यामा दुर्घटना भएका हुन्। यसमा आइतबार भएका दुर्घटनाको संख्या जोडिएको छैन। ती दुर्घटनामा 67 जना पुरुष र 22 जना महिला तथा 8 बालबालिकाले ज्यान गुमाएको नेपाल प्रहरीको तथ्याङ्क रहेको छ। प्रहरीको तथ्याङ्क अनुसार दुर्घटनामा 176 पुरुष, 51 महिला, 15 बालक र 6 जना बालिका गरी कुल 248 जना गम्भीर घाइते भएका छन्। त्यस्तै 719 पुरुष, 266 महिला, 91 बालक र 65 जना बालिका गरी जम्मा 1141 जना साधारण घाइते भएका छन्। काठमाडौँ उपत्यकामा मात्रै यस अवधिमा 7 जनाको दुर्घटनामा परेर मृत्यु भएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। उपत्यकामा मादक पदार्थ सेवन मापसे गरी सवारी चलाउने 3 र 4 जना पैदल यात्रीको ज्यान गएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डडेलधुरा नेकपा एमाले डडेलधुरामा नेपाली काङ्ग्रेस बीपीसँगको गठबन्धन तोडेको छ। नेकपा एमाले काङ्ग्रेस बीपीका कर्णबहादुर मल्ललाई प्रतिनिधि सभा सदस्यमा समर्थन गर्ने जनाएको थियो। तर आइतबार निर्वाचन अधिकृतको कार्यालय पुगेर एमालेका चक्र स्नेहीले प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराएका छन्। उनी राष्ट्रिय सभाका पूर्व सदस्य हुन्। एमाले डडेलधुराले केन्द्रबाट आधिकारिक रूपमा निर्देशन नआएकाले प्रतिनिधि सभामा एकल उम्मेदवारी दिएको जनाएको छ। उनीसँगै प्रदेशसभा कमा सुदूरपश्चिमका पूर्व मन्त्री पठान सिंह बोहरा र प्रदेशसभा खमा गजेन्द्र शाहीले मनोनयन दर्ता गराएका छन्। त्यस्तै प्रतिनिधि सभामा काङ्ग्रेस बीपीका वरिष्ठ उपाध्यक्ष समेत रहेका मल्लले पनि उम्मेदवारी दर्ता गराएका छन्। मल्ल नेपाली काङ्ग्रेस डडेलधुराका पूर्व सभापति समेत हुन्। नेपाली काङ्ग्रेसको अधिवेशनका बेला क्रियाशील सदस्यता वितरणको विषयलाई लिएर संस्थापन पक्षसँग विवाद भएको थियो। त्यसपछि उनी काङ्ग्रेस बीपीमा प्रवेश गरेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि आइतबार देशभर प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता भएको छ। 5866 जनाले उम्मेदवारी दिएका छन्। यो तथ्याङ्क निर्वाचन आयोगको प्रणालीमा आइतबार राति 11 बजेसम्म प्रविष्ट भएको हो। विकट पहाडी जिल्लामा बाढी र पहिरोले सञ्चार सम्पर्क विच्छेद भएकाले तथ्याङ्क एकीकरण समस्या भइरहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। प्रतिनिधि सभाका 165 सिट 2473 जनाले मनोनयन पत्र दर्ता गराएका छन्, जसमध्ये पुरुष 2242 र महिला संख्या 231 जना रहेका छन्। प्रदेश सभाका 330 सिटमा 3393 जनाको उम्मेदवारी परेको छ, जसमा पुरुष 3099, महिला 293 र अन्य 1 जना रहेका छन्। काठमाडौँ स्थित आयोग कार्यालयबाटै पहिलो पटक 158 जनाले आफ्नो क्षेत्रमा वारिस मार्फत उम्मेदवार दिएका छन्। बाढी पहिरोका कारण तत्काल आफ्नो क्षेत्र पुग्न नसकेका उम्मेद्वारहरू आइतबार निर्वाचन आयोगमा पुगेका थिए। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सातौं पटक चुनावी मैदानमा उत्रिएका छन्। उनले डडेलधुराबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिएका छन्। प्रधानमन्त्री देउवाको मन्जुरीनामा लिएर पत्नी आर्जु देउवाको देउवाले उनको मनोनयन दर्ता गरेकी हुन्। देउवाले 2048 र 2056 बाहेक निर्वाचनमा प्रतिनिधि सभा मार्फत उम्मेदवारी दर्ता गराउँदै आएका छन्। त्यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओली तथा पूर्व प्रधानमन्त्री ओलीले झापा 5बाट मनोनयन दर्ता गराएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा 2 रोजेका छन्। 2074मा चितवन 3 जितेका प्रचण्डले यसपटक निर्वाचन क्षेत्र फेरेर उम्मेदवारी दिएका छन्। एकीकृत समाजवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल रौतहट 1बाट उम्मेदवारी बनेका छन्। उनी 2074मा काठमाडौँ 2बाट सांसद भएका थिए। एकीकृत समाजवादीकी नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको उम्मेदवारी इलाम 1मै परेको छ। साथै जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादव सप्तरी 2, लोकतान्त्रिक समाजवादी पार्टी अध्यक्ष महन्त ठाकुर महोत्तरी 3, राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी बागलुङ 1, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल झापा 3मा उठेका छन्। काङ्ग्रेस नेता रामचन्द्र पौडेल तनहुँ 1, काङ्ग्रेसकै नेता कृष्णप्रसाद सिटुला झापा 3, उपसभापति पूर्णबहादुर खड्का सुर्खेत 1 लगायतबाट नेताहरू उठेका छन्। त्यसैगरी आउनुहोस् अत्यन्तै दुखद खबरतर्फ लागौँ। तिला गुफा 7 बाली गाउँमा पहिरो जाँदा उक्त पहिरोमा परी स्थानीय ध्रुवराज विष्टको 5 जनाको परिवार नै बेपत्ता भएको छ। आज आइतबार बिहान 10:30 बजे घरमाथिबाट खसेको पहिरोले घर बगाउँदा विष्टकी 35 वर्षीय पत्नी ममता, 15 वर्षीय छोरा भरत, 13 वर्षीय छोरा कृपेश र 11 वर्षीय छोरी ज्ञानी बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय प्रमुख जयेश्वर रिमालले बताएका छन्। रिमालका अनुसार घरमाथिबाट आएको पहिरोले ध्रुवराजका 2 घर र छिमेकीको घर पनि पहिरोले बगाएको छ। 5 दिनदेखि लगातारको वर्षाका कारण बेपत्ता भएकाहरूको खोजी गर्न कठिनाई भएको प्रहरीले जनाएको छ। घटनास्थलमा 8 जनाको प्रहरी टोली गए पनि पहिरो बगिरहेकाले खोजी गर्न सकिरहेको छैन। यसैबीच तिला गुफा 6 भैँसेगोडा स्थित जोरासिंह शाहीको घर पहिरोले पुर्याउँदा उनकी 80 वर्षीय आमा लालका शाही बेपत्ता भएको प्रहरीले जनाएको छ। लगातारको वर्षाले कालीकोटको जनजीवन प्रभावित भएको छ। पहिरोले कर्णाली करिडोर र कर्णाली राजमार्ग अवरुद्ध छ। वर्षाले ठाउँ ठाउँमा सडक भत्किएको छ भने राजकोट, सन्नी त्रिवेणी र शुभकालिकामा घरहरू भत्किएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराएका छन्। लामिछानेले आइतबार दिउँसो भरतपुरको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गराएका हुन्। यसअघि रवि चितवन 3बाट उठ्ने चर्चा थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उक्त ठाउँबाट उम्मेद्वार हुने सम्भावना रहेका बेला केही दिनअघि लामिछाने चितवन 3 अन्तर्गत पर्ने माडी आएर कार्यक्रम पनि गरेका थिए। तर माओवादी केन्द्रका अध्यक्ष दाहाल चितवनबाट नभएर गोर्खाबाट उठ्ने र माओवादीले चितवन 3मा गठबन्धनका उम्मेद्वारका रूपमा डा भोजराज अधिकारीलाई उठाउने निर्णय गरेपछि रविले चितवन 2 रोजेका हुन्। लामिछाने आत्महत्या दुस्साहन मुद्दामा पक्राउ परेर 9 दिनसम्म चितवन जिल्ला प्रहरी हिरासतमा बसेका बेला उनका पक्षमा भरतपुरमा दिनौजसो विशाल प्रदर्शन भएको थियो। नुवाकोट घर भएर काठमाडौँमा कार्यरत सञ्चारकर्मी शालिग्राम पुडा सैनी 2076 सालको साउन 20 गते नारायणगढको एक होटलमा मृत फेला परेका थिए। उनी लामिछानेका पूर्व सहकर्मी समेत हुन्। आत्महत्या दुस्साहनमा रवि लामिछाने विरुद्ध मुद्दा दायर भएपछि चितवन जिल्ला अदालतले उनलाई 2076 सालको भदौ 9मा 5 लाख रुपियाँ धरोटीमा रिहा गरेको थियो। रिहा भएपछि उनको समर्थनमा नारायणगढ नारायणी किनारमा समर्थकको ठूलो भिड जम्मा भएको थियो, जसलाई रविले सम्बोधन गरेर राजनीतिमा आउने संकेत दिएका थिए। आत्महत्या दुर्साहन मुद्दामा चितवन जिल्ला अदालतले लामिछानेलाई 2076 सालको माघ 5मा सफाई दिएको थियो। आफूले चर्चा कमाएको टेलिभिजन कर्मलाई विराम लगाउँदै लामिछानेले गत असारमा आफ्नो नेतृत्वमा राष्ट्रिय स्वतन्त्र दल निर्माण गरेका हुन्। चितवन 2मा एमालेबाट कृष्णभक्त पोखरेल र सत्तारूढ गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठ उम्मेद्वार रहेका छन्।